टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडले आजबाट आइपिओ निष्कासन सुरु गरेको छ, जस अन्तर्गत भोजपुर जिल्लाका आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारतर्फ कार्यरत नेपाली नागरिकहरूका लागि सेयर आवेदन खुला गरिएको छ। कम्पनीको पुँजी संरचनातर्फ हेर्दा तक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेडको जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँ रहेको छ र यस जारी पुँजी मध्ये 35.26% अर्थात् 42,30,668 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरिँदैछ र कुल जारी पुँजी मध्ये 10% अर्थात् 12 लाख किता सेयर जसको मूल्य 12 करोड रुपियाँ बराबरको हुन्छ आयोजना प्रभावित भोजपुर जिल्लाका स्थानीय बासिन्दाहरूका लागि छुट्याइएको छ र त्यसैगरी बाँकी 25.26% अर्थात् 30,30,668 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरिनेछ। र अब सर्वसाधारणलाई छुट्याइएको यही सेयर मध्ये 10% अर्थात् 3,03,067 किता सेयर वैदेशिक रोजगारमा कार्यरत नेपाली नागरिकहरूका लागि आरक्षित गरिएको छ र यसैगरी सर्वसाधारणलाई छुट्याइएको सेयर मध्ये 2% अर्थात् 60,613 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि आरक्षित गरिएको छ भने 5% अर्थात् 1,51,533 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। र यी सबै छुट्याइएका सेयरहरू बाहेक बाँकी 25,15,455 किता सेयर भनेपछि आम सर्वसाधारणका लागि खुला गरिनेछ। यस आइपिओको बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। आवेदन दिनका लागि भोजपुर जिल्लाका स्थानीय बासिन्दाले बिक्री प्रबन्धकका साथसाथै टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेड आयोजना कार्यालय भोजपुर, प्रभु ब्याङ्क लिमिटेडको भोजपुर शाखा, प्याउली शाखा र हटुवागढी शाखा र त्यसैगरी सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडको भोजपुर शाखाबाट आवेदन दिन सक्नेछन् र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले सेयर खरिद दरखास्त फारम प्राप्त गर्नका लागि 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले भने नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आश्वास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट र यसका साथसाथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन सफ्टवेयर प्रयोग गरी सजिलै आवेदन दिन सकिनेछ। भोजपुर जिल्लाको आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि आइपिओमा आवेदन आज फागुन 27 गतेदेखि चैतको 11 गतेसम्म खुला रहनेछ र यदि सो अवधिमा पूर्ण रूपमा आवेदन नपरेमा यो अवधि चैतको 26 गतेसम्म लम्ब्याउन सकिने व्यवस्था गरिएको छ। र त्यस्तै विदेशमा कार्यरत नेपाली नागरिकहरूको लागि आइपिओमा आवेदन फागुनको 27 गते आजबाट चैतको 1 गतेसम्म खुल्ला रहनेछ र यदि पर्याप्त आवेदन नपरेको अवस्थामा यो अवधि चैतको 11 गतेसम्म लम्ब्याउन सकिने व्यवस्था गरिएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरू साथै विदेशमा कार्यरत नेपाली नागरिकहरू दुवै समूहले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। कम्पनीको क्रेडिट रेटिङतर्फ हेर्दा केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई care NP BB+ issuer rating प्रदान गरेको छ। यस प्रकारको रेटिङ प्राप्त गरेका कम्पनीहरूलाई नेपालमा वित्तीय दायित्व समयमै पूरा गर्ने सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको संकेत जनाउँदछ। कम्पनीको छोटो पृष्ठभूमितर्फ हेर्दा टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेड सुरुमा 23 अप्रिल 2014मा निजी कम्पनीको रूपमा स्थापना भएको थियो र पछि यसलाई सेप्टेम्बर 29, 2021मा सार्वजनिक लिमिटेड कम्पनीका रूपमा रूपान्तरण गरिएको हो। र यो कम्पनी विभिन्न पृष्ठभूमिका व्यक्तिगत प्रवर्धकहरूद्वारा प्रवर्धित गरिएको हो र जसले भोजपुर जिल्लामा 8 मेगावाट क्षमताको रन अफ रिभर प्रकारको टक्सार पिखुवा खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। र अब अन्त्यमा आर्थिक वर्ष 2081-82 अनुसार कम्पनीको वास्तविक इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानीलाई हेर्दाखेरि 0.72 रुपियाँ रहेको छ भने नेट वर्थ पर सेयर अर्थात् प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि 100.76 रुपियाँ रहेको छ।